Guys, welcome back to my YouTube channel. आज चाहिँ हामी बिबिएस फोर्थ इयरको अन्टरप्रेनरसिप भन्ने बुकको चाहिँ गो थ्रु गरिरहेछौँ होइन। अहिले हामी लाइक प्रिभियस 5-10 डेजदेखि नै, अनि त्यस पछाडि अहिले चाहिँ हामी च्याप्टर नम्बर 2 वुमेन अन्टरप्रेनरसिप चाहिँ भर्खर स्टार्ट गरेको थियौँ। हामी लगभग लगभग यसको एन्डतिर आइपुग्यौँ, because यो लास्टै सानो च्याप्टर छ है। आजको हाम्रो टपिक रहेको छ "Future challenges of women entrepreneurs and their success factor" भनेको चाहिँ। च्यालेन्जेस चाहिँ के हुन्छ भन्दाखेरि डिजिटल डिभाइड भन्छ। डिजिटल डिभाइड भनेको के भन्दाखेरि डिजिटल्ली डिभाइड हुन्छौँ अरे हामीहरू। त्यो भनेको के हुन्छ भने फाइनेन्सियल लिट्रेसी कम छ, टेक लिट्रेसी पनि अलिक कम छ। त्यसले गर्दाखेरि टेक्निकल कुराहरू, टेक्निकल इनोभेटिभ कुराहरू, जस्तै अहिले के भन्छ, मान्छेहरूले के गर्छन् भने कुनै बिजनेस छ भने त्यसलाई अब एआई भिडियोबाट अथवा भिडियो प्रमोट गरेर, एसइओहरूले होइन, गुगलमा बुस्ट गरेर त्यसरी आफ्नो बिजनेसको ग्रो गरिरहेको हुन्छ। जस्तै मेरो एउटा फ्यान्सी स्टोर छ अरे भनेपछि मैले मेरो फ्यान्सी स्टोर सर्च गरेँ भने मेरो फ्यान्सी स्टोर चाहिँ सबभन्दा एक नम्बरमा आओस् भनेर त्यस्तो खालको मैले के भन्छ पुस गरिरहेको हुन्छु कि मेरो कन्टेन्टलाई, मेरो वेबसाइटलाई पुस गरिरहेको हुन्छ नि एसइओहरू गरेर होइन, पेड एसइओजहरू गरेर होइन। अब हो, त्यस्तो तरिकाले गर्ने हामीलाई अलिक आउँदैन, आउन त आउँदैन भन्दिनँ होइन, अलिकति कम आउँछ केटा मान्छेभन्दा। त्यसले गर्दाखेरि डिजिटल्ली डिभाइड हुन्छौँ भन्ने एउटा च्यालेन्जेस छ है। अर्को चाहिँ क्लाइमेट चेन्ज एन्ड सस्टेनेबिलिटी भन्छ होइन। मेजोरिटी अफ the वुमेनहरू एसएमइज र एमइजमा इन्भल्भ हुन्छन्, लाइक एग्रिकल्चरहरू होइन, तपाईँ ह्यान्डिक्राफ्ट सपहरू होइन। अब त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि आजकल चाहिँ त्यस्तो कुराहरूमा पनि एउटा सर्टिफिकेट लिनुपर्छ होइन, के भन्छ, सर्टिफिकेटहरू लिनुपर्छ होइन, because त्यस्तो त्यस्तो भन्ने खालको कुराहरू चाहिँ एकदम उठिरहेको हुन्छ नि। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि अब यस्तो प्रडक्टहरू, यस्तो कुराहरू महँगो हुन जान्छ। अनि पछाडि एसएमइज एमइज भनेको त थोरै लगानी गरेर गर्ने हो भने त्यसमा पनि सर्टिफिकेटहरू गर्न खोज्यो भने त्यही भएर म अलिकति ठुलो लार्ज स्केलमा आफ्नो प्रडक्टहरू मार्केटमा इन्ट्रोड्युस नै गर्दिनँ। अनि त्यो भएको कारणले के हुन्छ भन्दा मार्केटमा इन्ट्रोड्युस भएन भने मेरो सक्सेस अरूभन्दा कम हुन्छ। हो, त्यो भएर पनि एउटा क्लाइमेट चेन्ज अथवा सस्टेनेबिलिटी एउटा गभर्नेन्सको पार्ट भनौँ न होइन। हो, त्यसले गर्दाखेरि पनि कस्तो हुन्छ भन्दाखेरि अब मेरो जुन एथिकल प्रडक्ट अथवा ट्रेडिसनल कुराहरू छ, त्यसलाई चाहिँ अलिकति बजारमा आउनलाई, मार्केटमा इन्ट्रोड्युस हुनलाई अलिकति वञ्चित हुन्छ है। अर्को के हुन्छ भन्दाखेरि competition, very very high competition। Competition कसरी भन्दाखेरि म यहाँनिर सबै सामान गरेर बनाउँछु, लेबर लाउँछु, सबै ह्यान्डले बनाउँछु भने त्यो सामान महँगो हुन जान्छ। त्यही सामान मैले मसिनले बनाएको, फ्याक्ट्रीमा बनाएको सामानहरू इम्पोर्ट गरेँ इन्डिया चाइनाबाट भने त्यो सस्तो हुन जान्छ। अनि मान्छेहरूले सस्तो खोज्छ क्या, राम्रो खोज्ने भनेको फेरि पैसा हुनेवालाहरूले हो होइन। त्यही सामान सस्तोमा इम्पोर्ट गर्दा मिलिरहेको छ भने हामी इम्पोर्टै उयो गर्छौँ होइन, अप्सन चुज गर्छौँ है। त्यसले गर्दा पनि कम्पिटिसन बढिरहेको छ। अब अहिले चाहिँ कस्तो हुन्छ नि, एकदम धनी धनी भइसकेपछि पुरा भिन्टेज, आजकल भन्छ नि भिन्टेज होइन, जेन्जीहरूले प्रायः भनिरहेको छन् भिन्टेज यस्तो यस्तो कस्तो कुल। अब त्यो परालहरू लगाएको होटल गयो भने वा कस्तो कुल भन्छ होइन। अब तर घरमा देख्यो भने उनीहरूलाई राम्रो लाग्दैन त्यस्तो कुरा है। अनि हो, त्यस्तो कुराहरू अब ग्लोबल कम्पिटिसनले गर्दाखेरि चाहिँ के भन्छ ह्यान्डमेड कुराहरू महँगो हुन गयो। जुन फ्याक्ट्रीमा बनिन्छ, लार्ज स्केलमा बनिन्छ, त्यो लार्ज स्केलमा बनेर गर्दाखेरि सस्तो हुन जान्छ होइन। अब त्यो एउटा रिजन भयो। एउटा भयो स्केलिङ अप। स्केलिङ अप के भन्दाखेरि एउटा एसएमइज एमइज भनेको सानो हो कि लाइक घरमै बस्नु, मेरो टेलरिङ छ भने म घरबाटै गर्छु, मलाई कुनै फ्याक्ट्री सेटअप अथवा कुनै रेन्ट, कुनै एरिया रेन्टमा लिएर मैले चलाउनु पर्दैन, because त्यो मेरो होम बेस्ड बिजनेस हो होइन। अब त्यसलाई अझै ठुलो बनाउनलाई के भन्छ उयो गर्नलाई त्यो म झन्झट गर्दिनँ क्या, त्यो म झन्झट गर्दिनँ। मेजोरिटी अफ the पिपलले गर्दैनन् त्यो झन्झट। हो, यस्तो यसले गर्दाखेरि चाहिँ च्यालेन्जेसहरू आउन सक्छ होइन। सक्सेस फ्याक्टर के छ भन्दाखेरि सक्सेस फ्याक्टर चाहिँ कस्तो हुन्छ भने भित्रबाट एउटा निड फर अचिभमेन्ट हुनुपऱ्यो होइन। म गर्छु गर्छु, म एकदम कन्फिडेन्ट छु, म गर्छु, मलाई फ्यामिलीले सपोर्ट छ, मसँग नेटवर्किङ छ, मलाई टेक्नोलोजीको कुराहरू आउँछ, मसँग पुरा एआईको कुराहरू आउँछ मसँग, म रिस्क लिन्छु, मसँग राम्रो एजुकेसन छ, मसँग इ कमर्सको नलेज छ, अथवा म कुनै के भन्छ इन्फ्लुएन्सरलाई हायर गरेर म मेरो बिजनेसलाई बुस्ट गराउँछु। त्यस्तो यस्तो गर्छ भने सक्सेस पनि मिल्यो होइन। लाइक अचिभमेन्टको भोक हुनुपऱ्यो क्या होइन, म गरेर छोड्छु, मेरो समाजमा कसैले गरेको छैन, म यहाँसम्म आइसकेपछि म गर्छु गर्छु भनेर हुनुपऱ्यो। फ्यामिलीको पनि सपोर्ट हुनुपऱ्यो होइन, म एकदम नलेजेबल सो टेक्निकल मान्छे हुनुपऱ्यो होइन।
अनि त्यस पछाडि नेटवर्किङ पनि हाई भएको हुनुपऱ्यो। त्यस्तो भयो भने चाहिँ फेरि सक्सेस पनि हुन्छ। च्यालेन्जेस पनि छ, तर च्यालेन्जेसलाई ओभरकम गर्यो भने सक्सेस पनि अभियसली ग्यारेन्टी नै हुन्छ, होइन? अब यही हो आजको टपिक चाहिँ, होइन? इक्जाममा आयो भने चाहिँ मजाले एक्सप्लेन गर्नु होला। Hope you like it. आजको हाम्रो यो वुमेन अन्टरप्रेनरसिप भन्ने च्याप्टर चाहिँ यहीँ सकिन्छ। हामी भोलि अर्को युनिटको भिडियो लिएर आउने नै छु। तबसम्मको लागि I hope you understood. केही कन्फ्युजन छ भने कमेन्ट गरिदिनु होला। हस्, बाई बाई।